संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नेपालको स्थायी सरकारको रूपमा हामीले व्यवस्था गरेका छौँ। संघीयता लागू भइसकेपछि यसलाई हामीले जनताले पाउने सेवा सुविधा गाउँ गाउँमा घर घरमा पुगोस् भन्ने हाम्रो आशय हो। संविधानको आशय पनि त्यही हो सभामुख महोदय। यसको मुख्य जिम्मेवारी संघीय तथा संघीय मामिला मन्त्रालयमै रहन्छ। बजेटमा नै हामीले शासकीय सुधार भनेर मान्य अर्थमन्त्रीज्यूले बजेट पेश गर्दाखेरि 287 दफा 288, 289 र 290 मा यसका केही कुराहरू उल्लेख गरेका छौँ। तर अहिले हामीले बनाउनु पर्ने स्थानीय तह दह्रो हो सभामुख महोदय। स्थानीय तहभन्दा हामी सङ्घतिर केन्द्रित भएको बजेटमा उल्लेख गरिएको छ। प्रदेशलाई दह्रो बनाउने, स्थानीय तहलाई दह्रो बनाउने कुराहरू अहिले काहीँ उल्लेख गरिएको छैन। प्रशासनमा प्रशासकीय प्रमुखहरू एक महिनामा 4 पटकसम्म परिवर्तन हुने पद्धति छ। यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ? हिजो जे पद्धति थियो संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको संघीयता र अहिले बनाएको कानुनको अर्थ नरहने हुँदा सामान्य प्रशासन र संघीय मामिला मन्त्रालयले स्थानीय तहमा जनतालाई पुग्ने खालका अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। अहिलेको पद्धति हेर्दा हामीलाई अप्ठ्यारो लागेको छ। मुख्यमन्त्रीहरूको अवस्था हेर्दाखेरि एउटा विद्यार्थीले पढ्दै गर्दाखेरि एउटा मुख्यमन्त्री हुन्छ, अर्कोले जाँच दिने बेलामा अर्को मुख्यमन्त्री भइसकेको हुन्छ, जाँच दिएर कपी काट्ने बेलामा अर्को मुख्यमन्त्री भएको हुन्छ, त्यसको उत्तर सहीले कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ। यो पद्धतिले मुलुक कहाँ जाने हो विचार गर्नुपर्ने अवस्था सिर्जना भएको महसुस हामीले देखेका।